उहाँसँग धेरै कुरा गरेँ, तपाईँलाई किन हुँदैन भन्दा महिलाप्रति कुनै आकर्षण हुन्न, मलाई पुरुषप्रति मात्रै आकर्षण हुन्छ। त्यो बायोलोजिकल्ली हो क्या, यो बायोलोजिकल्ली भएको कुरालाई इन्कार गर्न त सकिँदैन। साथी गरेर बस्न नि बातै लाग्दैन होइन। महिला महिलाहरू साथी गरेर बस्नु पाउँदा बस्नै पाइहाल्छन्, पुरुष पुरुष पनि साथी गरेर बस्न पाइहाल्छ, बात लाग्ने कुरो केही छैन। सबैसँग छलफल नगरिकन अहिले भर्खर विवाहकै लागि लिगल हुन्छ भन्न त सक्दिनँ, तर चाहिँ नि म यसमा कन्जर्भेटिभ छैन, म यसमा सङ्कुचित छैन, किनभने यो जैविक दृष्टिकोणको कुरा हो। मैले चाहिँ अहिले वास्तवमा यो मन्त्रालय अब रिसोर्सको हिसाबले धेरैले छोड्छन्, धेरैको चोइसमा पर्दैन, तर मेरो फिल्डै यही हो। किनभने म महिला सङ्घको दुई दुईचोटि केन्द्रीय अध्यक्ष भएर त्योभन्दा नि 48 सालदेखि त निरन्तर म महिला मुभमेन्टमा लागिरहेको छु। 36 सालदेखि नै विद्यार्थी आन्दोलनमा इन्भल्भ भएर महिला मुभमेन्टमा पनि लागेँ। अहिले पनि म चाहिँ नि जब मन्त्री भएँ त मैले रोजेरै भएर आएको हो, किनभने छाया मन्त्री पनि पार्टीले यही मन्त्रालयमा मलाई बोलाएको थियो। त्यस कारणले गर्दाखेरि महिला मन्त्री वास्तवमा यहीँ गएर इम्प्लिमेन्ट, सधैँ मैले सडकबाट आवाज उठाएँ, अब इम्प्लिमेन्ट गर्ने ठाउँमा जाउँ न त, केही पनि परिवर्तन महिलाको पक्षमा गर्न सकिन्छ कि भन्ने हेतुले मैले चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिकको पनि केही पनि छैन, वास्तवमा त्यही 4000 भत्ता बाहेक अरू कुराको सुरक्षा छैन। के गर्न सकिन्छ, बालबालिकालाई कसरी सुरक्षित गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी के गर्न सकिन्छ, यो वास्तवमा यही कारणले मैले यो मन्त्रालय रोजेर आएको हो। र अब यसलाई कसरी कार्यान्वयन गर्ने त्यो पाटोमा चाहिँ नि अब म त कार्यान्वयन गर्ने पाटोमा पुगेँ, हिजो डिमान्ड गर्ने पाटोमा थिएँ भने आज कार्यान्वयनको पाटोमा पुगेँ। त्यस कारणले गर्दाखेरि म हरेकको कसरी कार्यान्वयन गर्ने, कहाँबाट कार्यान्वयन गर्ने भनेर म लेसन लर्न गर्दैछु र अब यसलाई चाहिँ नि सिक्दैछु, बुझ्दैछु र यसलाई चाहिँ नि इम्प्लिमेन्ट गर्न अब छिटै के सकिन्छ त्यो इम्प्लिमेन्ट गर्ने पक्षमा छु।
जस्तो डिमान्ड गर्ने पक्ष कार्यान्वयन गर्ने तहमा पुगेका पनि छन्, अनि कार्यान्वयन गर्ने तह फेरि डिमान्ड गर्ने तहमा फर्किन्छन्, किन
फर्किन्छ? यस्तो हो, त्यो त रोल हो, भूमिका हो। भूमिका पार्टीले जे दिन्छ, कहिले कार्यान्वयन गर्ने भूमिकामा दिन्छ, कहिले चाहिँ नि डिमान्ड गर्ने, माग गर्ने भूमिका दिन्छ। माग गर्ने भूमिकामा पुग्दा मागै गर्नु पर्यो, कार्यान्वयन गर्ने भूमिका पुग्दा कार्यान्वयन एकदम संवेदनशील भएर विचार गरेर त्यहाँ पुगेर केही न केही कुरा कार्यान्वयन गर्नु पर्यो।
तपाईँको डिमान्ड जुन थियो नि पहिला महिला सङ्घमा हुँदाखेरि सडकबाट जुन डिमान्ड गर्नुहुन्थ्यो कार्यान्वयन तहमा पुग्दाखेरि यो चाहिँ हुनैपर्छ भनेर, अहिले त्यो के छ र त्यो चाहिँ के कार्यान्वयन गरेर देखाउँदै हुनुहुन्छ यहाँ?
होइन, केही ओझेलमा परेको छैन, सबै मेरो दिमागमा छ, मैले सबै रेकर्ड गरेर राखेको छु र सबै एकैचोटि म त्यो एम्बिसन पनि राख्दिनँ, किन सबै एकैचोटि हुन्छ भन्ने कुरो पनि होइन, होइन। कति मैले समय पाउँछु, पाएको समयलाई सकेसम्म खेर फाल्दिनँ। अलिकति पार्टीको त्यो कामले गर्दाखेरि अहिले महाधिवेशन चलिरहेछ हाम्रो, त्यो कारणले गर्दाखेरि त्यसमा पनि लाग्नुपर्ने कर्तव्य हुन्छ पार्टीमा काम गरेपछि, त्यो छुट्टै कुरा। त्यो भएको समय चाहिँ म मन्त्रालयमा दिएर कति ठाउँमा उद्घाटन गर्न, के शिलान्यास गर्न, के गर्न धेरै ठाउँमा इन्भाइटेसन आयो। म अहिले जान्न, म बसेर मन्त्रालयमा काम गर्छु, अलिकति पार्टीको काम गर्छु भनेर मैले चाहिँ नि मन्त्रालयलाई नै फोकस गरेको छु। त्यस कारणले गर्दाखेरि म केही न केही काम गर्ने पक्षमा छु र मैले उठाएका कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा छु।
सँगसँगै तपाईँले उठाउँदै पनि आउनुभयो र तर त्यो छायामा परिरहेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
अब महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको पनि वास्तवमा समस्या छ, होइन। महिलाहरूको समस्या छ, बालबालिकाको सबैको समस्या छ। त्यो समस्यालाई नजिकबाट हेरेर होइन के गर्न सकिन्छ, उहाँहरूको माग पनि थाहा छ होइन, के गर्न सकिन्छ त्यो कुरो चाहिँ नै गर्ने पहल चाहिँ नि पक्कै पनि म मन्त्रालयमा कामै गर्न आएको हो। म मन्त्री भएर के कानो भएर त्यो मेरो मानसिकतैमा छैन। त्यो काम गर्दाखेरि सबै सेक्टरको सके धेरै काम नभए दुई दुईवटा चार चारवटा काम पनि एउटा ठोस किसिमको नीतिमा सधैँको निमित्त हुने किसिमले काम गर्न चाहन्छु।
जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू महिलासँगै हामी पनि अधिकार माग्न आन्दोलनमा जान्छौँ भनेर 16 दिने अभियानमा पनि लागिरहेको अवस्था छ पहिला होइन, तर उनीहरूलाई सरकारले नै बोलाएर सहभागी गराउने तयारी कस्तो छ?
हामी मेरो सोच के छ भने यो डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ नि, फरक फरक महिलाहरूको विज्ञहरूसँग ल भन्नुहोस्, पूर्व महिला मन्त्रालयका पूर्व मन्त्रीज्यूहरूलाई बोलाएर, विज्ञलाई बोलाएर ल सलिड कुरा के भन्नुहुन्छ भन्नुहोस् भनेर के चाहिँ गर्ने त परिवर्तन उहाँहरूसँग छलफल गर्न चाहन्छु। अब बालबालिकाको क्षेत्रमा काम गर्नुभएको विज्ञहरूसँग उहाँहरूसँग छलफल गर्छु बालबालिकाको सम्बन्धमा। अब अपाङ्गता भएका मित्रहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्छु। ज्येष्ठ नागरिकहरूको छलफल गर्छु र यो लैङ्गिक अल्पसङ्ख्यकहरूको पनि उहाँहरूलाई बोलाएरै तपाईँहरू चाहिँ नि के हो भनेर मुख्य ठोस माग तपाईँको के हो र प्राथमिकीकरण अनुसार कुरा गरौँ भनेर हो।
उहाँहरूले माग त राखिरहनु भएको छ नि त।
प्राथमिकीकरण गर्नु पर्यो, सबै एकैचोटि गर्न सकिन्न। त्यस कारण उहाँहरूलाई बोलाएरै म छलफल गर्छु। यो सबै सेक्टरलाई, क्षेत्रलाई बोलाएरै, उहाँहरूको टोली बोलाएरै म छलफल गरेर निष्कर्षमा पुग्छु।
यो समलिङ्गी विवाहको बारेमा चाहिँ यहाँको धारणा के छ?
अब विदेशमा त त्यस्तो छ नै होइन, कतिपय देशमा त्यस्तो छ, तर अहिले हामी हाम्रो कल्चरमा छौँ। भोलि समयले आवश्यकता ल्याउला, त्यो पनि आवश्यकता ल्याउला, हुनै हुन्न भन्ने पक्षमा म छैन। तर अहिलेको जुन परिवेशमा हामी छौँ, यो परिवेशमा चाहिँ अहिले समलिङ्गी विवाह चाहिँ गर्न हुन्छ है भन्ने पक्षमा म छैन।
जस्तो 2071 सालमा वैशाखमा प्रतिवेदन बुझाएको छ, सर्वोच्च अदालतले आदेश गरेपछि गठन भएको समितिले त्यो प्रतिवेदन मन्त्री परिषदमा पुगेर महिला मन्त्रालयमै आएर थन्किरहेको छ। के खुल्छ यो तपाईँको कार्यकालमा त्यो प्रतिवेदन?
हेर्ने हो, मैले भने नि अहिले समाज परिवर्तन पनि गर्नुपर्छ, तर समाज पुरै छोडेर हिँड्दा पनि गाह्रो हुन्छ। यो दुइटै कुरा छ कि। त्यस कारणले हामी ट्रान्जिसनल पिरियडमै छौँ अहिले। फड्को मार्न पनि पर्ने, पुरानो पुस्ताको भावना पनि सुन्नुपर्ने, यो ट्रान्जिसनल पिरियडमा हामी छौँ। त्यस कारणले यसलाई छलफल गरेर त्यो फाइल खोज्छु म र सम्बन्धित निकायसँग छलफल गर्छु। छलफल गरेर अब जे हुन्छ छलफलबाट त्यो कुरा चाहिँ नि अलिकति अगाडि पनि लैजाउँ, समाजलाई च्याट्टै पनि नछोडौँ होइन। हाम्रो धर्म संस्कृति पनि आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पीडित गर्न नि भएन। अर्को कुरा,
तर होइन, त्यो कानुन नबन्दाखेरि चाहिँ उहाँहरू जुन
समलिङ्गीहरूलाई पीडित पार्नु पनि भएन, उहाँहरूको माग पनि सम्बोधन त हुनु पर्यो। तर अहिले विवाहकै साथी गरेर हिँड्न पाइन्छ नै, गर्ने होइन होइन। बिहे नगरिकन महिलाहरू पनि के अरे पार्टनर भएर हामी जिन्दगी बिताउँछौँ, हो बिहे गर्दैनौँ भनेका पनि कतिपय केस मैले देखाएको छु।
पाटनमा बसेर,
त्यस्तै पुरुषहरू पनि हुन सक्छन्। त्यसलाई अपराध नठान्ने, त्यसलाई अपराध ठान्नु भएन। तर विवाह गर्न दिने कुरालाई चाहिँ अब धेरै अध्ययन गरेर बुझ।
जस्तो यहाँले त सुनिल बाबु पन्त सभासदसँग पनि सङ्गत गर्नु
सँगै थियौँ हामी,
हो, उहाँले भन्नुहुन्थ्यो होला नि त।
उहाँसँग धेरै कुरा उ गरेँ। तपाईँलाई किन हुँदैन भन्दा महिलाप्रति कुनै आकर्षण हुन्न, मलाई पुरुषप्रति मात्रै आकर्षण हुन्छ। त्यो बायोलोजिकल्ली हो क्या, यो बायोलोजिकल्ली भएको कुरालाई इन्कार गर्न त सकिँदैन। साथी गरेर बस्न नि बातै लाग्दैन होइन। महिला महिलाहरू साथी गरेर बस्नु पाउँदा बस्नै पाइहाल्छन्, पुरुष पुरुष पनि साथी गरेर बस्न पाइहाल्छ, बात लाग्ने कुरो केही छैन। त
तर महिला र पुरुषले चाहिँ बिहा गरेको दर्ता पनि हुने, कानुनी मान्यता पनि पाउने,
अब त्यो लैङ्गिक कुरा हो, फेरि संसार चल्ने कुरा हो नि त। त्यो त
सबैले समलिङ्गी विवाह गर्छन् भन्ने हो र होइन नि?
यो त अलिकति अपवाद हो नि त होइन। समग्रमा 95% भन्दा बढी अझ यो पपुलेसन त ज्यादै थोरै छ नि त। त्यस कारणले पपुलेसनले आवाज उठाएको छ, ठाउँ ठाउँ विभिन्न देशमा त्यसको थोरै म्यानेज पनि भएको छ। हाम्रा चाहिँ नि अब त्यो बिस्तारै बिस्तारै त आउँछ, संसारभन्दा बाहिर हामी हुँदैनौँ। हाम्रो देशमा त हामी पनि मानव हो, त्यस कारणले संसारभन्दा बाहिर हुँदैन। तर पनि समय त पर्खिनु पर्यो, समयले ल्याउनु पर्यो। अब साथी भएर बस्न नपाइने छैन, अहिले विवाह भइहाल्छ, त्यो कानुन बन्छ भन्ने पछिमा फेरि कानुन बनाउने कुरा यो त सबै लाइन मिनिस्ट्रीहरूसँग, सबै मन्त्रीहरूसँग होइन, टप लिडरहरूले छलफल गरेर गर्ने कुरा हो।
होइन, विवाह त गरिरहे पनि छन्।
महिला मन्त्रालयले मात्रै त गर्न सक्दैन।
महिला मन्त्रालयले यदि क्याबिनेटमा प्रस्ताव लग्यो भने त त्यो छलफल त हुन्छ नि।
होइन, कानुनको कुरा त पहिला त कानुन मन्त्रीसँग कुरा गर्नु पर्यो नि। लाइन त कानुन मन्त्रीले हो नि त कानुन बनाउनलाई त
कानुन मन्त्रीसँग छलफल
छलफल गर्नु पर्यो। त्यस कारणले सबैसँग छलफल नगरिकन अहिले भर्खर विवाहकै लागि लिगल हुन्छ भन्न त सक्दिनँ। तर चाहिँ नि म यसमा कन्जर्भेटिभ छैन, म यसमा सङ्कुचित छैन, किनभने यो जैविक दृष्टिकोणको कुरा हो।
भनेको यहाँकै कार्यकालमा यो विषयमा छलफल चलेको बाहिर समाचार सुन्न पाइन्छ?
त्यो त छलफल चलेको त सुन्न पाइन्छ, ठोस निर्णय के हुन्छ भन्न सक्दिनँ। तर यो सबै किसिमको समस्यालाई सम्बोधन गर्नलाई सम्बन्धित विज्ञहरूसँग म छलफल गर्छु।
केही भन्न चाहनुहुन्छ यो 16 दिने अभियानमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका लागि?
अत्यन्त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूका आफ्ना अत्यन्त धेरै कुण्ठाहरू छन्, अत्यन्त धेरै पीडाहरू छन्। यसलाई चाहिँ नि कसरी हुन्छ, राज्यले सकेसम्म सक्दो सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। हिजो हामीले पनि त्यही भन्दै आएको हो र अहिले कार्यान्वयन गर्ने ठाउँमा आइपुग्दा मैले सक्दो उहाँहरूको मागहरूको सम्बोधन गर्नको लागि पहल गर्छु, सक्दो मैले कोसिस गर्छु। मैले मन्त्रालयभित्र गएर सबै कुरा स्टडी गर्न बाँकी छ, म चाहिँ त्यो स्टडी पनि गरेर होइन अध्ययन गर्दैछु र म सबै उहाँहरूको मागको कति सक्छु सक्दो सम्बोधन गर्न तयार छु।
जस्तो सबैको अधिकारको कुरा उठाउने चाहिँ गैर सरकारी संस्थाहरू मात्रै हुन्छन्, सरकारले त्यसमा आफ्नो स्वामित्व लिँदैन भन्ने
त्यस्तो गर्नु हुँदैन। सरकारले स्वामित्व लिनुपर्छ, सरकारले स्वामित्व लिनुपर्छ सबैको मागहरूको।
हो, त्यसमा पनि तपाईँको के छ?
गैर सरकारी संस्था भनेको त कहिले हुन्छ कहिले हुँदैन, बुझ्नु भएन, त्यो पर्मानेन्ट संस्था होइन गैर सरकारी संस्था, किनभने आफै त्यतै सधैँ पर्मानेन्टली चल्न सक्ने संस्थाहरू गैर सरकारी संस्था ज्यादै कम छ। कुनै डोनरले डोनेसन दिएर इस्यु पनि उठाउनु परेको छ, आफै सस्टेन हुन पनि सकेको छैन, अर्काको डिपेन्ड पनि हुनपर्छ, यति गाह्रो अप्ठ्यारो पनि छ त्यहाँ। त्यसले गर्दा अब सबै गैर सरकारी संस्थालाई सरकारले फन्डिङ गरेर पनि सक्दैन, आफै कार्यक्रम गर्नुपर्छ। मन्त्रालयहरूले त आफै कार्यक्रम दिनु पर्यो नि त। त्यसो भएको हुँदाखेरि सरकारले यसलाई चाहिँ नि ओन गर्नुपर्छ। यस्ता सवालहरूमा, यी जल्दाभल्दा सवालहरू हुन्, महिलाका सवाल, बालबालिकाका सवाल, ज्येष्ठ नागरिकको, लैङ्गिक अल्पसङ्ख्यकको, समलिङ्गीको देखि लिएर सबैको, अपाङ्गता भएका व्यक्तिको सम्बोधन चाहिँ नि सरकारले गर्नुपर्छ, व्यवस्थापन सरकारले गर्नुपर्छ।
हजुर चाहिँ।